एकअर्कालाई भेटाइदिने बन्यौ पुलहरू, एकअर्कालाई भेटाइदिने बन्यौ पुलहरू। साहित्य र संगीत रहेछ नओइलाउने फूलहरू, साहित्य र संगीत रहेछ नओइलाउने फूलहरू। नमस्ते नमस्ते नमस्ते, म तपाईहरुकै सुख दुःखकी साथी कामना साक्षी फेरि पनि उपस्थित भइसकेकी छु। सदा झैं शुक्रबार नमस्ते अनलाइन चौतारी ग्रुप हुँदै हुँदै साहित्यिक कार्यक्रम नयाँ बाटोसम्मलाई भनेर पक्कै पनि सुनेर साथ दिनुहुन्छ, म विश्वस्त छु। साहित्यिक कार्यक्रम नयाँ बाटोको 22औं अङ्कमा आइपुगेका छौँ। हामी यहाँसम्म आउनुमा तपाईहरुको ठूलो हात छ। मिठा मिठा सृजनाहरू सम्प्रेषण गर्नुहुन्छ, यानि कि हामीलाई सुनेर पनि साथ दिनुहुन्छ र मनमा लागेका मिठा मिठा प्रतिक्रिया, राय सल्लाहहरू पनि दिँदै आउनु भएको छ। तपाईहरुको यो सहयोगले हामी एकदमै आभारी छौँ, रहिरहनेछौँ सदा सर्वदा है त। र आगामी दिनहरूमा पनि यस्तै यस्तै मिठो सुमधुर साथको बोका छौँ हामी, अवश्य पनि साथ दिनुहोला भन्दै म फटाफट कार्यक्रमको शुभारम्भ गर्छु। मेरो हातमा परेको छ गजल, किन फर्कन्थ्यो र झुपडीमा दरबार पाएपछि, किन फर्कन्थ्यो र झुपडीमा दरबार पाएपछि, गाउँघर भुलिदियो उसले बजार पाएपछि, किन फर्कन्थ्यो र झुपडीमा दरबार पाएपछि। कोदोको ढिँडो मकैको आँटो बेकार सम्झियो, कोदोको ढिँडो मकैको आँटो बेकार सम्झियो, 84 व्यञ्जन मिठा मसिना आहार पाएपछि, किन फर्किन्थ्यो र झुपडीमा दरबार पाएपछि। लेक बेसी भन्ज्याङ चौतारी के सम्झन्थ्यो र, लेक बेसी भन्ज्याङ चौतारी के सम्झन्थ्यो र, छेउमा गर्लफ्रेन्डसँग घुम्नलाई कार पाएपछि, किन फर्कन्थ्यो र झुपडीमा दरबार पाएपछि। आमा बुबा र दाजुभाइ बिरानो देख्न थाल्यो, आमा बुबा र दाजुभाइ बिरानो देख्न थाल्यो, आराम सहरिया माया पार पाएपछि, किन फर्कन्थ्यो र झुपडीमा दरबार पाएपछि। आज पछुतो लाग्दैछ होला, आज पछुतो लाग्दैछ होला ती बाबु आमालाई, दुःखले हुर्काएको छोरो नालायक गद्दार पाएपछि, किन फर्कन्थ्यो र झुपडीमा दरबार पाएपछि, गाउँघर भुलिदियो उसले बजार पाएपछि। टोपेन मल्ल बागलुङ हाल सपनाको सहर मरुभूमि भन्नुहुन्छ। एकदमै मिठो गजल सम्प्रेषण गर्नुभएको छ। हाम्रा नियमित हुनुहुन्छ, नियमित श्रोता, नियमित स्रष्टा हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै मिठा मिठा गजल साहित्य सृजनाहरूको आशा राख्छौँ यहाँ मार्फत। आउन नभुल्नुहोला है त।
थापेर पासो बनाई जाल सिकारी रमायो, बनेर दुष्ट चरीको काल सिकारी रमायो, थापेर पासो बनाई जाल सिकारी रमायो। गिरेको मान्छे घटिया सोच के लाग्ने रहेछ, गिरेको मान्छे घटिया सोच के लाग्ने रहेछ, खुनको प्याला पिएर हाल सिकारी रमायो, थापेर पासो बनाई जाल सिकारी रमायो। बेलुकी पख बसेकी हुन्छे त्यो चरी घुँडामा, बेलुकी पख बसेकी हुन्छे त्यो चरी घुँडामा, अधेरी रात लगाई हाल सिकारी रमायो, थापेर पासो बनाई जाल सिकारी रमायो। भएर प्यासी लालची बनी धाउँदैछ वनमा, भएर प्यासी लालची बनी धाउँदैछ वनमा, रातको बास सजाई पाल सिकारी रमायो, थापेर पासो बनाई जाल सिकारी रमायो, बनेर दुष्ट चरीको काल सिकारी रमायो।
मिना रेग्मी मनुषी प्युठान हाल काठमाडौँमा भएको जानकारी गराउनुहुन्छ। एकदमै मिठो गजल लिएर आउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद यति मिठो गजलको लागि। फेरि पनि यस्तै मिठा गजल लिएर आउन नभुल्नुहोला भन्न चाहन्छु मिनाजी यहाँलाई। र म यसै क्रममा छु र फेरि पनि मेरो हातमा परेको छ मुक्तक। धन कमाउने आशमा ऋण गरेर आए प्रदेश। धन कमाउने आशमा ऋण गरेर आए प्रदेश। देशै छोडी सात समुद्र तरेर आए प्रदेश। देशमै बसी हातमुख जोड्नै कठिन भएपछि, देशमै बसी हातमुख जोड्नै कठिन भएपछि, बेरोजगारी र गरिबीसित हारेर आए प्रदेश। धन कमाउने आशमा ऋण गरेर आए प्रदेश। बाबु भावुक स्टार तनहुबाट हुनुहुन्छ। मिठो मुक्तक, यहाँलाई पनि धेरै धेरै धन्यवाद यति मिठो मुक्तकको लागि। फेरि पनि यस्तै मिठा सृजनाहरू लिएर आउन नभुल्नुहोला हामी माझ भन्न चाहन्छु।
पत्थर झैँ रहेछ तिम्रो मुटु, आँसुले रुझाउन सकिन। पत्थर झैँ रहेछ तिम्रो मुटु, आँसुले रुझाउन सकिन। जति माया गरे पनि तिमीलाई आफ्नो बनाउन सकिन, तिमीलाई आफ्नो बनाउन सकिन। पत्थर झैँ रहेछ तिम्रो मुटु, आँसुले रुझाउन सकिन।
एक घन्टाको बसाइ हो हाम्रो। म तपाईहरुकै सेरोफेरोमा घुमिरहेकी छु, तपाईहरुकै मिठा मिठा सृजनाहरूलाई राखिरहेकी छु। तपाईहरुले सुनेर साथ दिँदै हुनुहुन्छ, म ढुक्क छु। र फेरि पनि मेरो हातमा परेको छ भावना। एक्लो छु म त तिमी बिना यहाँ, एक्लो छु म त तिमी बिना यहाँ, खै तिमी सानो कहाँ छौ कहाँ। नबोली सुन्छु न तिमीलाई देख्छु, नबोली सुन्छु न तिमीलाई देख्छु, देख्छु त केवल म तिम्रो तस्बिर। सम्झना आउँछ घरिघरि, सम्झना आउँछ घरिघरि, भविष्यको लेखा भाग्यको तकदिर। एक्लो छु म त तिमी बिना यहाँ, खै तिमी सानो कहाँ छौ कहाँ। सरू खकुरेल जुवामुखी गाउँपालिका धादिङबाट हुनुहुन्छ उहाँ। एकदमै मिठो भावना सम्प्रेषण गर्नुभएको छ हामीलाई। यहाँलाई धेरै धेरै धन्यवाद सरुजी, फेरि पनि आउन नभुल्नु होला है भन्दै म यसै क्रममा छु। फेरि पनि मेरो हातमा परेको छ मुक्तक। मुक्तक प्रदेशीको कहानी भनेर लेख्नु भएको छ उहाँले। उहाँ हुनुहुन्छ टेकबहादुर राणा मगर, पाल्पा हाल बिरानो सहरबाट भन्नुहुन्छ। यस्तो छ मुक्तक। कमाउन गएको छोरो फर्किआएको छैन, कमाउन गएको छोरो फर्किआएको छैन, सन्चै छ कि बिसन्चो छ खबर पाएको छैन। कमाउन गएको छोरो फर्किआएको छैन। बुढी आमा निराश हुँदै यही भन्छिन् सधैँ, बुढी आमा निराश हुँदै यही भन्छिन् सधैँ, सताउँदा उसको यादले खानै खाएको छैन। कमाउन गएको छोरो फर्किआएको छैन। टेकबहादुर राणा मगर पाल्पाबाट हामीलाई सम्प्रेषण गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै मिठो मुक्तकको आशा राखेका छौँ हामीले। र यसै दौडानमा छु म। फेरि पनि मेरो हातमा परेको छ मुक्तक। कि जिन्दगी रोक्नु छ कि सफर बनाउनु छ, कि जिन्दगी रोक्नु छ कि सफर बनाउनु छ, गएर सपनाहरू बस्ने सानो घर बनाउनु छ, कि जिन्दगी रोक्नु छ कि सफर बनाउनु छ। भरोसा लाग्दैन यो वाल्मीकि जिन्दगीको, भरोसा लाग्दैन यो वाल्मीकि जिन्दगीको, अब आफूले आफैलाई रत्नाकार बनाउनु छ, कि जिन्दगी रोक्नु छ कि सफर बनाउनु छ, गएर सपनाहरू बस्ने सानो घर बनाउनु छ,
वीरेन्द्र सिंह बजाङ हाल प्रवास भूमिबाट भन्नुहुन्छ। एकदमै मिठो मुक्तक, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यस्तै मिठा मुक्तकका साथ आउन नभुल्नुहोला भन्न चाहन्छु। गाउँ उस्तै देख्छु, नगर उस्तै देख्छु। हो, गाउँ उस्तै देख्छु, नगर उस्तै देख्छु, पानी बिनाको खोली बगर उस्तै देख्छु। चोटै चोटले भरिएर रुमलिँदै बाँच्नु पर्दा, चोटै चोटले भरिएर रुमलिँदै बाँच्नु पर्दा यो निर्दोष धरती अनि सगर उस्तै देख्छु। हो, गाउँ उस्तै देख्छु, नगर उस्तै देख्छु, पानी बिनाको खोली बगर उस्तै देख्छु। मिठो मुक्तक श्याम किराँती उदयपुर नेपाल टार हाल मलेसियाबाट भन्नुहुन्छ। एकदमै मिठो मुक्तक सम्प्रेषण गर्नुभएको छ हामीलाई, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि सम्प्रेषण गरिरहन नभुल्नुहोला भन्न चाहन्छु। र यसै दौडानमा छु म, फेरि पनि मेरो हातमा परेको छ गजल। दियौ चोट सधैँ तिमीले मुटुमा तिर हानी हानी, दियौ चोट सधैँ तिमीले मुटुमा तिर हानी हानी, फुटाइदियौ मुटु मेरो दुख्छ भन्ने जानी जानी, दियौ चोट सधैँ तिमीले मुटुमा तिर हानी हानी। हाँसो जति सबै तिम्रो आँसु मलाई दिएपछि, हाँसो जति सबै तिम्रो आँसु मलाई दिएपछि, दैवले नै यस्तो गरायो तिम्रै भयो छानी छानी, दियौ चोट सधैँ तिमीले मुटुमा तिर हानी हानी। पीडाको आगोले छाती जली, पीडाको आगोले छाती जली, ओठ सुके पनि तिमीमा बहार आयो यो नयनमा पानी पानी, दियौ चोट सधैँ तिमीले मुटुमा तिर हानी हानी। म हार्ने मान्छे तिमीले जित सधैँ, म हार्ने मान्छे तिमीले जित सधैँ भन्दा पनि शिखर चुम्ने भन्दै भिरमा लग्यौ तानी तानी, दियौ चोट सधैँ तिमीले मुटुमा तिर हानी हानी। तिमी आफै भन प्रिय, तिमी आफै भन प्रिय, कसरी म हटाउन सक्छु तिमीले नै बनाएको मुटुभित्र चोटको खानी, दियौ चोट सधैँ तिमीले मुटुमा तिर हानी हानी, फुटाइदियौ मुटु मेरो दुख्छ भन्ने जानी जानी। टेकेन्द्र तामाङ बगर धनकुटाबाट हुनुहुन्छ। गजल सम्प्रेषण गर्नुभएको छ हामीलाई, यहाँलाई धेरै धेरै धन्यवाद यति मिठो गजलको लागि। फेरि पनि यस्तै मिठा मिठा सृजनाहरू लिएर हामी माझ भित्रिनु हुन्छ भन्ने आशा छ, पक्कै पनि आउनुहुन्छ है त।
यिनै र यस्तै सुन्दर सृजनाहरूलाई लिँदा लिँदै समयले मलाई बिस्तारै बिदा दिँदैछ। मैले जानै पर्छ, नियम हो समयको र कार्यक्रमको। अवश्य पनि अर्को शुक्रबार आउनेछु यस्तै यस्तै मिठा तपाईहरूले नै पठाउनु भएका मुक्तक, गजल, भावना इत्यादि सृजनाहरूलाई लिएर। र यस्तै सृजनाहरू हामीलाई पठाउन चाहनुहुन्छ भने फेसबुकको सर्च बक्समा गएर नमस्ते अनलाइन चौतारी ग्रुप सर्च गरी हामीलाई पठाउन सक्नुहुनेछ र युट्युब मार्फत पनि हामीलाई सृजनाहरू पठाउन सक्नुहुनेछ, अर्थात् इनबक्समा आएर पनि हामीलाई तपाईँहरूको सृजनाहरू सम्प्रेषण गर्न सक्नुहुनेछ भन्दै प्राविधिक मित्र बसन्त थापालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा सुनेर साथ दिनुभयो यतिन्जेल यहाँहरूलाई पनि धन्यवाद नदिरहन त कहाँ सक्छु र। सम्पूर्णलाई धेरै धेरै धन्यवाद र हार्दिक आभारी छु भन्दै म आजलाई बिदा लिन चाहन्छु। यो साता तपाईहरूको शुभ रहोस्, अर्को साता छँदैछ हामी माझ भन्दै अबको बाँकी समय अन्त्यमा यो मिठो गीत छोड्छु तपाईहरूमाझ। Bye bye, take care.
कस्तो चोट हो यो माया, दुख्दा पनि माया लाग्छ